नानी राम्रो होस्, बच्चा राम्रो होस्, जति अगाडि बढोस्, उसको स्वास्थ्य राम्रो होस्, उसलाई लाग्ने आँट नआओस्।
दर्शकवृन्द नमस्कार। युट्युब च्यानल न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैं आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ के हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हामी हर पल पल पलका अपडेट लिएर तपाईहरुमाझ उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। राष्ट्रपति भण्डारीद्वारा अन्ततः नागरिकता विधेयक प्रमाणीकरण भएको छैन। यस विषयबारे हामी सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। सत्तारूढ गठबन्धन भने राष्ट्रपतिसँग आक्रोशित भएको छ र के के कदम चाल्दैछ यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौं। आसन्न आम निर्वाचनका लागि गठबन्धन बीच सीट बाँडफाँड टुङ्गो लगाउन माओवादी र एकीकृत समाजवादीले प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवालाई दबाब दिन थालेका छन्। कांग्रेसको आन्तरिक विवादका कारण सीट बाँडफाँडमा ढिलाइ भएको भन्दै उनीहरूले असोज दोस्रो साताभित्रै टुङ्गो लगाउन ताकेता गरेका हुन्। कांग्रेसले भने अन्य दलबाट हैसियतभन्दा बढी सीट खोजिएपछि समस्या भएको दावी गरिरहेका छन्। नेपाली कांग्रेसले अन्तिम समयमा आफूहरूमाथि दबाव बनाएर सीट बाँडफाँड गर्ने रणनीति अपनाएको आशंका माओवादी र एकीकृत समाजवादीले गरिरहेका छन्। आन्तरिक विवाद देखाएर कांग्रेसले सीट बाँडफाँड विलम्ब गरेको जस्तो देखिन्छ। अन्तिमसम्म वार्ता लम्बाउने र आफू अनुकूल हुने गरी सीट बाँडफाँड गर्ने कांग्रेस नेताहरूको रणनीति हुन सक्छ। एकीकृत समाजवादीका एक पदाधिकारी भन्छन्, माओवादी केन्द्र र हामी अन्तिमसम्म कांग्रेसलाई पर्खने पक्षमा छैनौं। 10-12 गतेसम्म सहमति नभई यसमा अल्झिरहनु हुँदैन। कांग्रेसलाई अन्तिमसम्म पर्खँदा गठबन्धनका अन्य दलहरूलाई समस्या हुने माओवादी र एकीकृत समाजवादीको बुझाइरहेको छ। प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताका लागि असोज 23लाई तोकिएको छ। हाम्रो अध्यक्षले शेरबहादुर देउवाजीसँग कांग्रेसका नेतालाई अब ढिलो गर्ने ठाउँ छैन है भनिसक्नु भएको छ, माओवादीका एक नेताले बताएका छन्। गठबन्धन दलले सीट बाँडफाँडको गृह कार्य भने 1.5 महिना अघि नै थालेका हुन्। निष्कर्षमा नपुग्दै समानुपातिक उम्मेद्वारको सूची दर्ता गर्ने समय आएपछि त्यतातर्फ लाग्न भन्दै गठबन्धन दलले सीट बाँडफाँडको गृह कार्य 3 दिन रोकेका थिए। त्यही विषयमा मंगलबार बैठक पुनः सुरु भए पनि प्रगति भने केही निस्केको छैन। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने प्रत्यक्षका 165 मध्ये 125 सीटमा सहमति भइसकेको दावी गरेका छन्। बुधबारसम्म यानि कि आजसम्म सबै सहमति हुने उनको भनाइ छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बुधबारसम्म जसरी पनि सीट बाँडफाँड टुङ्गो लगाउने कांग्रेसलाई आग्रह गरिएको जानकारी दिएका छन्। हिजो मंगलबारको बैठकमा माधवजी उपस्थित नभएका कारण छलफल हुन सकेन। जहाँ जहाँ बढी समस्या छ त्यहाँ दुई पक्ष छलफल गर्ने भन्ने भएपछि मंगलबार साँझ कांग्रेस र जसपा बीच छलफल गर्नुहोस् भनेर हामी उठेका हौं। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिबाट प्रणाली नै खतरामा पार्ने काम भएको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि नेता रामचन्द्र पौडेलको यस्तो धारणा आएको हो। सामाजिक सञ्जालमा नेता पौडेलले जननिर्वाचित सभाबाट अनुमोदन सहित प्रस्तावित विधेयकको संवैधानिक अधिकार प्रयोग गर्नुपर्नेमा राष्ट्रपतिबाट प्रणाली नै खतरामा पार्ने काम भएको टिप्पणी गरेका छन्। उनले बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनु व्यवस्थामाथिकै प्रहार भएको बताएका छन्। उनले राष्ट्रपतिको कदमको भर्सना समेत गरेका छन्। उनले भनेका छन्, जननिर्वाचित सभाबाट अनुमोदन सहित प्रस्तावित विधेयकको संवैधानिक अधिकार प्रयोग गर्नुपर्नेमा राष्ट्रपतिबाट प्रणाली नै खतरामा पार्ने काम भएको उनको भनाइ छ। राष्ट्रपतिबाट बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनुले व्यवस्थामाथिको प्रहार हो। म यसको भर्सना गर्दछु। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको ढुङ्गालाई मौका मिल्न साथ प्वाल पार्नु चिन्ताजनक रहेको बताएका छन्।
संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालय पठाइएको विधेयक प्रमाणीकरण नभएपछि एकाएक भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। उनले सदनबाट दुई दुई पटक पारित गरेर विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले आलटाल गरेको, प्रधान न्यायाधीश महाअभियोगमा परेको र दलहरूले आसेपासे पोस्न बैंक ब्याजदर बढाउन लाग्नु गम्भीर भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको ढुङ्गालाई सबैले मौका मिल्नासाथ प्वाल पार्नु चिन्ताजनक छ। राष्ट्रपतिले संसदबाट दुई दुईचोटि पारित विधेयक प्रमाणीकरण गर्न आलटाल गर्नु, प्रधान न्यायाधीश महाअभियोगमा पर्नु, दलहरू आसेपासे पोस्न लाग्नु, बैंक ब्याजदरतिर लाग्नु आदि गम्भीर छन्, सबै जिम्मेवार बन्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 को विधेयक प्रमाणीकरण नगरिदिएपछि निष्क्रिय बनेको छ। दोस्रो पटक संसदबाट पारित भएर 20 भदौमा शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले होल्ड गरेर राखेकी थिइन्। तर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिले पाएको समय सीमा हिजो मंगलबार रातिबाट सकिएको छ। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्था कार्यान्वयन नगरेर राष्ट्रपतिले संविधानको उल्लंघन गरेका छन्। यसअघि 15 साउनमा पहिलो पटक संसदले दुवै सदनबाट पारित भएर पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न भन्दै 29 साउनमा संसदमै फिर्ता पठाएकी थिइन्। उनले 15 बुँदे सन्देश समेत पठाएका थिइन्, तर संसदले विधेयक जस्ताको त्यस्तै फेरि पारित गरेर प्रमाणीकरणका लागि पठाएको थियो। प्रतिनिधि सभाको कार्यकाल पनि 1 असोजबाट सकिएको छ। साथै नेकपा माओवादी केन्द्रले नागरिकता विधेयक प्रमाणीकरण अस्वीकार गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको गरिमामा आघात पुर्याएको भनेको छ। प्रतिनिधि सभाले दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपतिले स्वत अस्वीकार गर्नु संविधानको उल्लंघन भएको निष्कर्ष पार्टीको रहेको वरिष्ठ नेता नारायण काजी श्रेष्ठले बताएका छन्। राष्ट्रपति भण्डारीबाट संविधानको गरिमालाई पालना भएन, उहाँबाट संविधानको गरिमा विपरीत अगाडि बढ्ने यस ढंगको परिकल्पना हामीले गरेका थिएनौं। उनले भने, विधेयकका अन्तर्वस्तुका विषयमा असहमति हुन सक्छ। हामीले उठाएका सवालसँग पनि उहाँका कतिपय विषय मिल्छन्, तर मुख्य कुरा संविधानको पालना हो। उहाँबाट संविधानको उल्लंघन भएको छ। भदौ 20 मा प्रतिनिधि सभाबाट दोस्रो पटक पारित भएर नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको थियो। दोस्रो पटक पुगेको विधेयक प्रमाणीकरण गर्ने पर्ने संवैधानिक बाध्यता भए पनि राष्ट्रपति भण्डारीले हिजो मंगलबार राति 12 बजेको समय सीमाभित्र पनि पारित नगरेपछि राजनीतिक दलहरू आक्रोशित भएका छन्। राष्ट्रपति कदमबारे सत्तारूढ गठबन्धनको बैठकमा छलफल हुने श्रेष्ठले बताएका छन्। बैठक भने अब केही बेरमा बस्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनका लागि अब 19 दिन मात्रै बाँकी छ। असोज 23 गते मनोनयनको समय तोकिएको छ। समानुपातिक तर्फको बन्द सूची बनाउने समय निर्वाचन आयोगले आइतबार र सोमबारका लागि तोकेको थियो। दलहरूले सोमबार र अबेर मात्रै सूची बुझाएका छन्। समानुपातिक तर्फको बन्द सूचीमा सहमतिमा पुग्न ठूला दलहरूको सकस परेको छ। अन्तिममा मात्रै नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका ठूला दलहरूले बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। निर्वाचन कार्यतालिका अनुसार आउने 16 गते सूचीमा परेका नाममा कर्सर नमिले संशोधन गर्न सकिने भन्दै नेताहरूले आकांक्षीहरूलाई तत्कालका लागि थामथुम पारेका छन्। त्यसो त निर्वाचनकै दिन पनि 2 महिना निर्वाचन आउन पनि 2 महिना मात्रै छ। उम्मेद्वार टुङ्गो लगाएर चुनाव प्रचार प्रसारमा जानुपर्ने बेला सत्ता गठबन्धन भागबण्डको अल्झनमा झुलेको छ। दल कुन दललाई कति सिट दिनेदेखि आफ्ना दलभित्र आकांक्षी नेताको भिड व्यवस्थापन गर्नु शीर्ष नेताका लागि चुनौती बनेको छ। टिकट नपाइने देखिएपछि विभिन्न राजनीतिक दलभित्र नेताहरूले पार्टी परित्याग गर्ने लहर नै सुरु गरेका छन्। आकांक्षी व्यवस्थापन र चुनावमा हुन सक्ने अन्तर्घातलाई लिएर पनि शीर्ष नेताहरू समयमै भागबण्डा गर्नबाट पछाडि हटेका छन्। समानुपातिक तर्फको बन्द सूची बनाउने सकसमा परेका गठबन्धन दलहरू प्रतिनिधि सभा र साथै प्रदेशको प्रत्यक्षतर्फको निर्वाचनको भागबण्डा मिलाउन हालसम्म असफल छन्। प्रतिनिधि सभामा 165 र प्रदेशसभाका लागि 330 सिटको भागबण्डा मिलाउनु पर्नेछ। समानुपातिकमा संघमा 110 र प्रदेशमा 220 जनाको पनि गठबन्धनले भागबण्डा।